अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि गोली प्रहार भएको घटनाले विश्व तरङ्गित बनेको छ। चुनावी र्यालीका क्रममा पेन्सिल्भेनियाको बटलरमा ट्रम्पमाथि गोली प्रहार भएको थियो। मञ्चमा बोल्दै गर्दा गोली चलेको आवाज सुनियो। ट्रम्पले दाहिने कानमा हात राखेर निहुरिए। अमेरिकी सेक्रेट सेवाका एजेन्टहरू तुरन्तै ट्रम्पलाई कभर गर्न आइपुगे। एजेन्टहरूले ट्रम्पलाई उभिन मद्दत गर्दा ट्रम्पको अनुहार र कानमा रगत देखिएको थियो। त्यसक्रममा ट्रम्पले आफ्नो मुठी समातेर हावामा हल्लाए। त्यसपछि गोप्य एजेन्टहरूले ट्रम्पलाई स्टेजबाट लगेर कारमा राखेर त्यहाँबाट सिधै अस्पताल लगेका थिए। सेक्रेट सेवाले आक्रमणकारी मारिएको जनाएको छ। यस हमलामा एक ट्रम्प समर्थकको ज्यान पनि गएको छ भने एकजना घाइते भएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेन आफ्नो चुनावी यात्राका बीच छोडेर आज वासिङटन डिसी फर्किएका छन् भने व्हाइट हाउसमा होमल्यान्ड सेक्युरिटी र कानुन प्रवर्तन एजेन्सीको आपतकालीन बैठक बोलाएका छन्। यस्तै बाइडेनले ट्रम्पसँग कुरा गरेको व्हाइट हाउसले जनाएको छ। ट्रम्पले आफ्नो कानको पल्लो भागमा गोली लागेको बताएका छन्। उनी अहिले सुरक्षित रहेका छन् र उनले आफ्नो सुरक्षा गरिरहेका अमेरिकी गुप्तचर विभागका कर्मचारीहरूलाई धन्यवाद दिएका छन्।